यो फिल्मलाई बन्द गर्नै पर्छ, गर्नै पर्छ। यो फिल्म हामी हेर्ने होला छैन।
We want justice! We want justice! We want justice! We want justice!
ऊ माथि एउटा हातपाई भएपछि हाम्रो एउटा घोर आपत्ति हो। त्यो कारणले गर्दा कबड्डी 4 अहिले बन्द होस्, हाम्रो माग पुरा होस्, हिरोइनले माफी माग्नुपर्छ। हात हालेको छ, कुटेको छ, उनीहरू सम्पूर्णलाई त्यहाँनिर फिल्मको टिमले ल्याउनु पर्यो। हल जस्तो ठाउँमा, सार्वजनिक ठाउँमा एउटा लामालाई हातपाई गरेको छ। हामीलाई माथि फिल्म हल बन्द गर्नुपर्छ भन्दा नमानिसकेपछि हामी माथि गएको थियौँ। हामीलाई पुलिस प्रशासन र यहाँको बन्सर, यहाँको ओनरले हातपाई गर्यो। त्यति हो, हातै हालेर घिसारेर ल्याएको म लगायतका मेरो साथीहरूलाई।
यो त अलिकति झगडा सबै एकैचोटिमा झापर हाने त्यो उहाँले के कुन चाहिँ ठुलो भयो?
अहिले उहाँ त थुनामा थियो अघिसम्म भनेपछि हामी भेट्न जाने, यहाँ वार्ता मिलेपछि भनेको यहाँ फिल्म हलले अटेरी गरेको भएर हामी बसिराख्नु परेको। लामालाई कुटेर मैले चिमटेकै हो भनेर भन्यो पनि हामी मान्नेवाला छैन, किनभने प्रमाण चाहियो। लामाले बोलेर मात्रै मलाई चिमटेको हो भनेर त हुँदैन।
Sabasta Entertainment.
यो बौद्ध धर्ममाथिकै अपमान हो।
तपाईँलाई वेट गर्छ हामी।
न तपाईँ चलाएन, मैले रोक्नु मिल्छ। एकछिन वातावरण त बनिदिनु।
तपाईँको प्रक्रिया चलाउनु।
अलिक चुप लागेर बस्नु, हल्ला नगर्नुहोस्, नगर्नुहोस्।
चुप लागेर त बस्दैनौँ हामी।
होइन, उहाँलाई वेट गरौँ न एकछिन।
होइन, हामी वेट गर्ने, हल बन्द भएन भने हामी कराउने हो।
हल बन्दै गर्नुपर्छ, बन्दै गर्नुपर्छ।
हल त बन्द गर्नुपर्छ।
हल बन्द भएन भने
प्रशासनले हामीसँग कुरा गर्न आउन आउने
यहाँनिर त फेरि यो त हाम्रो सुरुवात मात्र हो।
सुरुवात हो, सुरुवात हो।
न्यायको लागि हो।
हामी राम्रोसँग कुरा गर्दैछ,
एउटा एकजना भिक्षुको अपमान होइन कि यो पुरा नेपाली पुरा
नेपालीको जनताप्रतिको अपमान हो, जनताप्रति। एउटा फिल्म हेर्न आएको एउटा व्यक्तिमाथिको अपमान हो।
त्यस्तो छुनै नहुने मान्छे त अलग्गै बनाउनु।
आउँदै नआउने त्यो, आउँदै नआउने त्यो।
कि त विदेशपट्टि साउदी अरब जस्तो केटीहरू छेउमै नआउने खालको हुनु पर्यो।
होइन भाइ, हिरोले किस गर्दा हुन्छ, हग गर्नुहुन्छ, एउटा भिक्षुले यसरी फोटो छोएको पनि छैन, प्रुफ पाएन।
गर्नुहुन्छ। यसरी छुँदाखेरि के हुन्छ? सिसिटिभी
पुलिस प्रशासनले कुटेर हो भन्न लाए पनि हामी मान्नेवाला छैन। किन एउटा समुदाय, एउटा लामा
छर्नै पर्छ यो फिल्म, छर्नै पर्छ, छर्नै पर्छ। यो फिल्मलाई बन्द गर्नै पर्छ, गर्नै पर्छ। यो फिल्म हामी हेर्ने होला छैन। तिम्रो फिल्म अनुशासन नभएको फिल्म हामी हेर्ने होला छैन। एउटा दाइ नभएको, भाइ नभएको दिदी बहिनी त्यस्तो गर्नु हुँदैन। अनुशासन नभएको मान्छे। रेखा थापाले कति फिल्म चलेको छ, त्यो राधा शर्माले कति फिल्म चलेको छ, तिमी मात्र फिल्म चल्यो हो? यस्तो एउटा लामा जस्तो मान्छेलाई चाहिँ हान्ने, भाइरल बनाउने।
कबड्डी हललाई खारेज गर, कबड्डी हललाई खारेज गर,
खारेज गर, खारेज गर। खारेज गर, खारेज गर।
हाम्रो मागलाई पुरा गर,
पुरा गर, पुरा गर।
कबड्डी हललाई बन्द गर, फुर्बा लामा रिहा गर,
बन्द गर, बन्द गर। रिहा गर, रिहा गर।
फुर्बा लामालाई रिहा गर,
रिहा गर, रिहा गर।
मेरो लामालाई कारबाही गर, मेरो लामालाई कारबाही गर,
कारबाही गर, कारबाही गर। कारबाही गर, कारबाही गर।
हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर। पुरा गर, पुरा गर।
मेरो लामालाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
मेरो लामालाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
फुर्बा लामा रिहा गर,
रिहा गर, रिहा गर।
फुर्बा लामा रिहा गर, फुर्बा लामा रिहा गर,
रिहा गर, रिहा गर। रिहा गर, रिहा गर।
हाम्रो मागलाई पुरा गर,
पुरा गर, पुरा गर।
हाम्रो मागलाई पुरा गर, मेरो लामा मुर्दाबाद,
पुरा गर, पुरा गर। मुर्दाबाद, मुर्दाबाद।
मेरो लामालाई कारबाही गर।
इमिडिएटली चाहिँ हामी वार्ता गरेर जान्छौँ भन्ने हो क्या, तर केएल टावर एकदमै अत्यारी गरिरहेको अवस्था हो। मेरो हात त आउँदैन नि है।
के के भयो सर र भनिदिनु न।
आजको हाम्रो माग भनेको एउटा बुद्धिस्ट मात्रै नभएर एउटा गाउँबाट आएर गुम्बाभित्र थुनिएर बसेको एउटा लामा, त्यो पनि यो फिल्ममा कबड्डी फोरमा चाहिँ एउटा लामाको वस्त्र लगाएको भएर उसले आफ्नो लामाप्रतिको एउटा मायाले गर्दा फिल्म हेर्न गएको थियो। त्यो लामालाई चाहिँ नि एउटा उसले चाहिँ मलाई चाहिँ छुयो अथवा मेरो एकदमै असली शब्दमा भन्दाखेरि चाकमा चिमोट्यो भनेको छ। कहीँ पनि त्यो फुटेज आएको छैन, किनभने त्यो हलमा सिसी क्यामेरा छ, त्यो फुटेज नआएको। तर लामालाई चाहिँ हिरोइनले प्लस त्यहाँनिर दर्शकले उसको बडीगार्डले चाहिँ थप्पड मारेको, त्यसमा हाम्रो ठुलो घोर आपत्ति, एउटा सिङ्गो नेपालीको अपमान भएको, एउटा लामा एउटा जात एउटा धर्मको कुरा भएन। हामी यो नेपालमा आदि भूगोल एउटा पुरा भूगोललाई ओगटेर बसेको छौँ। हामी एउटा पहाडी मुलुकका मान्छे, हामी सम्पूर्ण पहाडी, एउटा लामा भनेपछि सबैको श्रद्धा हुन्छ भनिसकेपछि ऊ माथि एउटा हातपाई भएपछि हाम्रो एउटा घोर आपत्ति हो। त्यो कारणले गर्दा कबड्डी 4 अहिले बन्द होस्, हाम्रो माग पुरा होस्, हिरोइनले माफी माग्नुपर्छ, ओभरअल टिमले माफी माग्नुपर्छ। हिजो जो जसले त्यहाँनिर हात हालेको छ, कुटेको छ, उनीहरू सम्पूर्णलाई त्यहाँनिर फिल्मको टिमले ल्याउनु पर्यो। हल जस्तो ठाउँमा, सार्वजनिक ठाउँमा एउटा लामालाई हातपाई गरेको छ। त्यो कारणले गर्दाखेरि हाम्रो माग पुरा नभएसम्म हल खोल्नु पाउँदैन भन्ने मात्रै हो। हलवालाले प्रशासन बोलाएर हाम्रो टिमलाई, हाम्रो साथीहरूलाई, हामी जब कि एउटा मागको लागि मात्रै आएको साथीमाथि पनि हात हाल्नु भएको छ। यो एकदमै एकदमै असह्य भएको छ। हाम्रो माग यति हो, हामीमाथि न्याय हुनु पर्यो, लामामाथि न्याय हुनु पर्यो। लामालाई थुनेर राखेको छ, जबकि केही प्रमाण बिना एउटा हिरोइनले भनेको भरमा एउटा लामाले पनि भन्नु पाउँछ, म पनि एउटा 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 हिरोइन भएको भए यसले कुट्यो भन्दाखेरि त्यस्तो हुन्छ कि हुँदैन भन्ने कुराहरू छ। त्यो कारणले माग चाहिँ यति मात्रै हो। बिहान 10 बजे आएका थियौँ। हामीसँग केही ब्यानर, कुनै सङ्घ संस्था, एउटा लामा भएर होइन, एउटा सर्वसाधारण हामी जनता भएको हिसाबले आएका हौँ। अहिले हामीलाई माथि फिल्म हल बन्द गर्नुपर्छ भन्दा नमानिसकेपछि हामी माथि गएको थियौँ। हामीलाई पुलिस प्रशासन र यहाँको बन्सर, यहाँको ओनरले हातपाई गर्यो, त्यति हो। हातै हालेर घिसारेर ल्याएको म लगायतका मेरो साथीहरूलाई, अनि मात्रै साथीहरू भेला हुन थालेको। हेऱ्यो, काहीँ पनि आएको छैन। हिजोको घटना हो, हिजो यस्तै अस्तिको दिनको हिजोसम्ममा चाहिँ त्यो फुटेजहरू आइरहेको थियो क्या। अनि किन आउँछ होला आउँछ होला, पर्खिनुपर्छ भन्ने हाम्रो नि थियो, किनभने कतै लामाले पनि कहिलेकाहीँ मान्छेहरूले त्यस्तो गर्न सक्छ। एउटा छुने त स्वाभाविक रूपमा फोटो खिच्न सक्नु, एउटा छेउमा जानु त पाइन्छ, लामा पनि फ्यान हुन्छ नि एउटा हिरोइनको, त्यो हिसाबले नजिक जाँदैमा त केही हुँदैन। तर चिमोटेको फुटेज आजसम्म नआएपछि अन्याय भएको हो भनेर हामी आएका हौँ। हामीले फेसबुकमा मेसेन्जरमा कुरा गरेको थियौँ, उहाँले प्रेस मिट गर्नुभएको थियो, त्यहाँ पनि भनेको थियो मलाई चाकमा मजाले नै निचोरेको भएर मात्रै मैले थप्पड हानेको भनेर, तर त्यो फुटेज आएन। जबकि लामाले त छुँदै छोएको पनि फुटेज आएन काहीँ पनि, काहीँ पनि आजसम्म। यहाँ त ओभरअल जनता, हामी फेसबुक मार्फत आएको, कुनै सङ्घ संस्थाको लिडर्सहरू पनि हुनुहुन्छ अब अहिले होइन, किनभने नेतृत्व चाहिँ कसैले गरेको छैन, किनभने हाम्रो हलवालासँग रिसिभी, हिरोइनसँग रिसिभी नभएको कारणले हामी कुनै सङ्घ संस्था नभएर आम जनता भएर सबै ओर्लेको हो।
सबैसँगै हुन्छ है, तर यतो लामाले न्याय त पुरा पाउनुपर्छ। फिल्म खेल्ने ठाउँ त मान्छे धेरै हुन्छ नि, हुन्छ हुल हुन्छ, के हुन्छ के हुँदैन। तर यतो त अलिकता झगडा सबै एकैचोटिमा झापर हाने त्यो उहाँले के कुन चाहिँ ठुलो भयो, कुन चाहिँ ठुलो हो यो? त्यस्तो गर्नु हुँदैन, अनुशासन गर्नुपर्छ। अहिले एउटा मानव हो, दानव त होइन नि, उहाँ त मानव हो नि।
मानवले त यता धगालेपछि एकै क्षणमा अनि फेरि के जापर हान्ने? एउटा सिटी क्यामेरा छ है, बिचरा सिटी क्यामेरा छँदै त सिटी क्यामेरा हुँदा बित्तिकै किन मलाई हान्ने, यो सिटी क्यामेरामा हेर्नुहोस् भन्नु होइन। बिचरा अनि स्वीकार गरे, सरी सरी भन्छ, भन्छ कि भन्दैन। एउटा लामा एउटा माथि भाषा पनि एक पनि आउँदैन हेर्नुहोस्, त्यो त गरेर पाप लाग्छ। हुन्छ, thank you. हजुर। अनि मेरोको अनि फिल्म बन्द गर्नुपर्छ। फिल्म बन्द नगरेसम्म अन्त हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
भएन, लामासँग कुरा भएको छैन। लामाको कुनै पनि तथ्य नआइसकेपछि यो फुटेज आउँथ्यो नि त। हिजो सबैको हातमा मोबाइल थियो, एउटा के त्यो हलमा सिसी क्यामेरा थियो। लामा अन्यायमा पर्छ, लामाहरू बोल्न जान्दैनन्, किन उनीहरू एउटा पुस्तकभन्दा बाहिर केही पनि कुरा थाहा हुँदैन। अहिले चाहिँ एउटा यो फेसबुक एउटा सोसियल मिडियाले गर्दा लामा फिल्म हलसम्म त्यो पनि भने नि होइन, दया ह्याङले चाहिँ त्यो लामाको वस्त्र लगाएको भएर उनीहरूले केही होला हाम्रो भनेर हेर्न गएको। अहिले उहाँ त थुनामा थियो अघिसम्म भनेपछि हामी भेट्न जाने, यहाँ वार्ता मिलेपछि भनेको, यहाँ फिल्म हलले अटेरी गरेको भएर हामी बसिराख्नु परेको। हामी जान्छौँ, स्योर नै जान्छौँ, आज नै रिहाई हुनैपर्छ। लामालाई कुटेर मैले चिमटेकै हो भनेर भन्यो पनि हामी मान्नेवाला छैन, किनभने प्रमाण चाहियो। लामाले बोलेर मात्रै मलाई चिमटेको हो भनेर त हुँदैन, उसले भनेर हुँदैन, किनभने एकदम निर्दोष लामा कहिले पनि कैद नभएको, कहीँ पनि थुनामा नपरेको, ऊ तर्सेर भन्न सक्ला। किन बुद्ध भगवान्ले नै भनेको छ नि, कति कुरा अरूलाई सहज हुन्छ भने आफूले एक्सेप्ट गर्नु भनेर, तर त्यो हामी मान्नेवाला छैन। हस्, thank you.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.